हामीले एक डेढ महिना अगाडि चाहिँ पानी धेरै परिरहेको थियो र यति बेला चाहिँ कटिङहरू एकदमै राम्रो सर्छ भनेर चाहिँ धेरै प्लान्टहरूको कटिङहरू राखेका थियौँ र बाहिरै छोडिदिएका थियौँ। अहिले कटिङहरू सरेर एकदमै राम्रो भएको छ, यो सार्ने लायकको भएको छ। हेर्नुहोस्, कटिङहरूमा तपाईँहरूको जराहरू देख्न सक्नुहुन्छ, चाहे त्यो सकुलेन्ट होस्, यो तपाईँहरूको कार्नेसन हो। सबै प्लान्ट जति पनि प्लान्टको कटिङहरू भेटाएँ मैले, जति पनि गमलाहरू खाली थियो सबै गमलामा यसरी लगाइदिएको थिएँ, सबै रेडी भएको छ। सकुलेन्ट होस्, चाहे तपाईँहरूको कुनै पनि फुल्ने प्लान्ट होस्, चाहे तपाईँहरूको यो हाउस प्लान्ट होस्, सबैको कटिङहरू लगाएको थिएँ र बाहिरै राखिदिएको थिएँ पानी पर्ने जग्गामा। सबै कटिङहरू सरिसकेको छ। तपाईँले देखिरहनु भएको जेट प्लान्ट, यो वान्डरिङ जिउ त तपाईँले त्यत्तिकै छोडिदिनु भयो भने नि आफै उम्रिन्छ यति बेला। त्यस्तै प्रकारले यहाँ तपाईँहरूले जिरेनियम आइबीको प्लान्ट देखिरहनु भएको छ र अर्को हामीले जिरेनियमको कटिङहरू पनि लगाएको थियौँ र जिरेनियमको कटिङ हेर्नुहोस् एकदमै राम्रो सरेको छ र सरेर यसको पनि जरा कस्तो आएको छ तपाईँहरूले देखाइरहेको छु। आज चाहिँ यो कटिङहरू सबै उखालेर चाहिँ यसलाई चाहिँ अलग अलग पटमा हामी लाउने र ल हेर्नुहोस्, ल यसको जरा हेर्नुहोस्। तपाईँहरूले हाम्रो कटिङै सरेन, हाम्रो कटिङै सरेन, हामीले राखेको कटिङहरू सबै मऱ्यो भन्नुहुन्छ। हेर्नुहोस्, फ्युसियाको कटिङ राखेको थिएँ, त्यो फ्युसियाको कटिङ पनि सरिसकेको छ। अब फ्युसियाको कटिङ चाहिँ निकै ठुलो भइसकेको छ, यसलाई चाहिँ उखाल्दिनँ, यसमा चाहिँ म माटो थपथाप गरिदिन्छु। यहीँ अलिकति मल माटो थपेर चाहिँ यसलाई यही गमलामा राखिदिन्छु, यही गमलामा फुल्छ। त्यस्तै प्रकारले हामीले अरू फ्युसियाको धेरै कटिङहरू राखेका छौँ, कटिङहरू रेडी भइसकेको छ। तपाईँहरूलाई चाहिन्छ भने अवश्य कन्ट्याक्ट गर्नु होला। र फ्युसियाको यो कटिङहरूलाई चाहिँ उखाल्दिनँ, अहिले जग्गा पनि छैन यसलाई सार्ने, यतिकै राखिदिन्छु र जुन दिन अलिक राम्रो चटक्क परेको दिन हुन्छ त्यति बेला चाहिँ यसलाई निकालेर फेरि अलग अलग पटमा सारिदिन्छु। अहिले यति बेला जुनै पनि कटिङ लाउनुहोस् सजिलैसँगले सर्छ। र तपाईँ कटिङ नसर्नुको कारण चाहिँ के के हो र सबै कटिङ सार्नुको निम्ति चाहिँ के के गर्नुपर्छ त्यो सम्पूर्ण जानकारी चाहिँ आजको तपाईँहरूले यस भिडियोमा पाउनुहुनेछ। त आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, यो चाहिँ कोकोपिटको ब्लक हो, तपाईँहरूले अनलाइन मगाउन सक्नुहुन्छ। र कोकोपिट मगाइसकेपछि यसलाई चाहिँ पहिला भिजाउनुपर्छ, त्यसपछि धुनुपर्छ, अन्त मात्रै यसलाई प्रयोग गर्नुपर्छ। र भिजाउनुको निम्ति चाहिँ मैले यस्तो सपिङ ब्यागमा चाहिँ यसलाई हालेको छु। सपिङ ब्यागमा हालेर चाहिँ यसलाई भिजाइदिन्छु। यो भिजाएपछि फुल्लिन्छ, त्यसपछि यसलाई मजाले धोएर चाहिँ हामीले घाममा सुकाएर चाहिँ प्रयोग गर्नुपर्छ। र कोकोपिट चाहिँ प्लान्टको कटिङहरू राख्नुको निम्ति, सिडहरू छर्नुको निम्ति चाहिँ एकदमै राम्रो हुन्छ। यसले चाहिँ पानी होल्ड गरेर राख्छ। कटिङहरूलाई चाहिँ अलिअलि चिसो चिसो माटो मिश्रण चाहिन्छ र त्यो पानी चाहिँ यसले चाहिँ होल्ड गरेर राख्छ। साथै वेल ड्रेनिङ पनि हुन्छ, चाहेको जति पानी चाहिँ यसले समातेर राख्छ, बेसी भएको पानी चाहिँ यसले छोडिदिन्छ। त्यसै कारणले गर्दाखेरि कटिङहरू कोकोपिटमा लाउनु चाहिँ धेरै फाइदाजनक हुन्छ। मानिसहरूले भन्छ यसको हात त के कमलो छ, यसले लगाएको त जे पनि फलिहाल्छ, यसले लगाएको त जे पनि सरिहाल्छ, लगाइँदैनौ यो गाड्दैनौ भन्छ। तर खासमा चाहिँ अब यो चाहिँ अनुभवले पनि हुन्छ। र अब कोकोपिट पछि हामीले चाहिँ यहाँ चाहिँ बलौटे माटोको प्रयोग गरिरहेको छौँ। तपाईँहरूले एक बाल्टी कोकोपिट लिनुहुँदैछ भने एक बाल्टी नै तपाईँहरूले बलुवा अथवा बलौटे माटो लिनुपर्छ र मैले चाहिँ यहाँ बलौटे माटो राखिरहेको छु। कटिङहरू सर्नुको निम्ति चाहिँ कम्पोस्टहरू नलाउँदा पनि हुन्छ, चाहे त्यो भर्मी कम्पोस्ट होस् त्यो चाहे त्यो सडेको गाईको मल होस्। बलुवा र कोकोपिटमा चाहिँ कटिङहरू एकदमै राम्रो सर्छ। बराबर भागमा मैले यहाँ बलुवा पनि मिलाएँ र साथसाथै यहाँ कोकोपिट पनि मिलाएँ र यसले चाहिँ अब मोइस्चर पनि होल्ड गरेर राख्छ। यसलाई जति कटिङहरूलाई पानी चाहिन्छ त्यति पानी कोकोपिटले पक्रेर राख्यो। अब बलुवाले चाहिँ के हुन्छ भन्दाखेरि बलुवाले चाहिँ अब यसलाई चाहिँ वेल ड्रेनिङ बनाइन्छ, बेसी भएको पानी चाहिँ सट्टै निस्किन्छ। पानी एकदमै बेसी भयो भने पनि फेरि कटिङहरू कुहिने डर हुन्छ, त्यसै कारणले चाहिँ अब बलुवाले चाहिँ सट्टै पानीहरू निकालिदिन्छ। र यस किसिमले तयार गरेर तपाईँहरूले माटो मिश्रण बनाएर चाहिँ कटिङहरू राख्नुहोस्, चाहे सिडहरू छर्नुहोस्, एकदमै छिटो सर्छ र प्रायः कुहिने डर पनि हुँदैन। अब यसलाई अझै वेल ड्रेनिङ बनाउनुको निम्ति, यसमा अझै भ्याल्यु एड गर्नुको लागि निम्ति, यसलाई गुणस्तरीय बनाउनुको निम्ति चाहिँ हामीले पर्लाइट मिलाउँदैछ। अब पर्लाइट चाहिँ कति मिलाउनु भन्दा 10% देखिको लिएर 20% सम्म तपाईँहरूले पर्लाइट मिलाउनु सक्नुहुन्छ। अब यो तिनवटा चिज मिलाएर चाहिँ यसलाई चाहिँ मजाले फिटिदियो र यसमा चाहिँ हामीले कटिङहरू लाउनुपर्छ। र कटिङहरू नमर्नु, फङ्गस नलाग्नु, सबै कटिङहरू सर्नु चाहिँ माटो मिश्रणमाथि निर्भर गर्छ। अब तपाईँहरूले माटो मिश्रण ठिकसँगले तयार गर्नुभएको छ भने चाहिँ कटिङहरू सर्छै सर्छ, कटिङहरू नसर्ने कुरै आउँदैन। र कटिङहरूलाई ठिक समयमा पनि सार्नुपर्छ। अब जहिले पाए तहिले कटिङहरू सारेर पनि सर्दैन। अब तपाईँ एकदम मधेसबाट हुनुहुन्छ अरे, एकदमै गर्मी इलाका छ, अब त्यो गर्मी इलाकामा 40-45 डिग्री सेल्सियस हुँदाखेरि प्लान्टहरू आफै त सकमा गइरहेको हुन्छ, तपाईँहरूले त्यहीमाथि कटिङ लगाइदियो भने त त्यो त सर्दै सर्दैन।
अब जब पनि अलिक ठन्डा ठन्डा भएको हुन्छ, 30 डिग्रीभन्दा कम्ती भएको हुन्छ, त्यति बेला चाहिँ कटिङ लाउनुपर्छ। अब कटिङहरूको निम्ति अब कत्रो पट चाहिन्छ त्यत्रै पट लिनुपर्छ, साह्रै सानो पनि लिनु भएन, साह्रै ठुलो पनि लिनु भएन, जतिवटा कटिङ छ त्यही अनुसारको पट लिनुपर्छ। अब पटमा चाहिँ पानी छिर्ने, बेसी भएको पानी छिर्ने डुलो चाहिँ थुप्रै हुनुपर्छ, धेरै मात्रामा हुनुपर्छ। अब पानी छिर्ने दुलो नभएको तपाईँहरूले पटमा चाहिँ कटिङहरू रोपिदिनु भयो भने चाहिँ अब त्यसमा चाहिँ कटिङ लाग्दैन। र अब माटो मिश्रण तयार गरिसकेपछि चाहिँ यो जुनै पनि कन्टेनरमा तपाईँहरू कटिङहरू सारिरहनु भएको छ त्यसमा चाहिँ माटो चाहिँ मजाले हालिदिनुपर्छ, खाँदी खाँदी हालिदिनुपर्छ, एयर पकेट चाहिँ बस्नु भएन होइन, मजाले खाँद्नुपर्छ, माटो हाल्दै जानुपर्छ, थप्दै जानुपर्छ, खाँदै जानुपर्छ र एयर पकेट चाहिँ बस्नु भएन। एकदमै हल्का माटो नराख्नुहोस्। तपाईँहरूले माटो मिश्रण तयार गरेपछि त्यसलाई अलिअलि भिजाएर त्यसलाई गमलामा हाल्दा पनि हुन्छ। यसरी खाँदै जानुहोस्, तपाईँहरूले माटोहरू हाल्दै जानुहोस्। र एयर पकेटहरू बस्यो भने, माटोहरू एकदमै हल्का भयो भने, त्यसमा हावाहरू लाग्दैछ भने अब त्यति बेला पनि कटिङहरू सर्दैन। अब आधा गमला जस्तो, आधा पट जस्तो माटो भरेर चाहिँ यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि कटिङहरू छिट्टो लाग्योस्, कटिङहरूको रुटिङ एकदमै छिटो होस्, यसमा राम्रो जराहरू पलाओस्, धेरै मात्रामा जराहरू पलाओस् भनेर अलिकति खाना त दिनु पर्यो। खानाको निम्ति चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ डिएपी दिन्छौँ, अलिकति बेसी होइन। अब कत्रो तपाईँहरूको पट छ त्यही अनुसारको 8 इन्चीको पट छ भने 8 दाना जस्तो, 12 इन्चीको पट छ भने 12 दाना जस्तो। र तपाईँहरूले त्यो माथि हाल्नु हुँदैन, अलिक निकै तलै हाल्नुपर्छ। फेदमै अलिकति माटो भर्यो, त्यसपछि डिएपी हाल्यो, फेरि त्यो माटोलाई चाहिँ तपाईँले अर्को छोपिदियो, त्यो डिएपीलाई चाहिँ तपाईँले माटोले यसरी छोपिदियो, माटो मिश्रणले यसरी छोपिदियो, थिच्यो, मजाले थिच्नुपर्छ र यसमा चाहिँ कटिङहरू लाउनुपर्छ। अब डिएपीले चाहिँ के काम गर्छ भन्दाखेरि अब डिएपीले चाहिँ फस्फरस बेसी भएको कारणले गर्दाखेरि चाहिँ डिएपीमा चाहिँ अब यसले चाहिँ रुटिङ छिट्टो गराउने काम गर्छ। अब रुटिङ आइसकेपछि चाहिँ यसले कटिङहरूलाई खाना पनि प्रदान गर्छ। त्यसो गर्दाखेरि चाहिँ अब तपाईँहरूको जुन चाहिँ नयाँ प्लान्ट तयार भइरहेको हुन्छ त्यो हेल्दी पनि हुन्छ। अब तपाईँले यसलाई चाहे सेडमा राख्नुहोस्, चाहे तपाईँहरूले यसलाई पानी पर्दै गरेको जग्गामा राख्नुहोस्, कटिङहरू सर्छै सर्छ। तपाईँहरूले अब बेसी पानी चाहिँ हाल्नु भएन, अलग्गै तपाईँहरूले बाहिर राख्नु भएको छ भने वर्षाको पानीले भेट्दैछ भने चाहिँ पानी नहाल्दा पनि हुन्छ। यदि तपाईँले सेडमा राख्नु भएको छ भने चाहिँ समय समयमा पानी दिइरहनुहोस्, तर बेसी पानी चाहिँ नदिनुहोस्। तपाईँहरूले कुनै पनि प्लान्टहरूको कटिङ तिनवटा समयमा लाउँदा चाहिँ ठिक हुन्छ। ठिक्कै बर्खा लाग्नु अगाडि एकपल्ट, एकपल्ट चाहिँ तपाईँले फेब्रुअरीमा लाउनु सक्नुहुन्छ, एकपल्ट चाहिँ नोभेम्बरमा लाउनु सक्नुहुन्छ। यो तिनपल्ट राखेको कटिङहरू चाहिँ सरिहाल्छ, नसर्ने चाहिँ कुरै आउँदैन। अब एकदमै पानी डरलाग्दो परिरहेको बेलामा कटिङ राख्दा पनि नसर्नु सक्ला, एकदमै ठन्डा भएको बेलामा पनि कटिङ सर्दैन र एकदमै गर्मी भएको बेलामा पनि कटिङहरू चाहिँ सर्दैन। र अब कुन चाहिँ प्लान्टको कटिङहरू लाउने त्यसमाथि पनि निर्भर गर्छ। अब तपाईँले जिरेनियम धमाधम फुलिरहेको छ, अब त्यसको कटिङ काटेर लाउनु भयो भने त नसर्ला। अब तपाईँहरूको पोइन्सेटिया रेस्टिङमा गइरहेको छ, रेस्टिङमा गएको पोइन्सेटियाहरू चाहिँ तपाईँहरूको सुक्न आँटेका हाँगाहरू, सुक्दै गरेका हाँगाहरू जबरजस्ती गाड्नुभयो भने सर्दैन। अब नयाँ पौलाहरू पलाउँदै गर्दाखेरि कि चाहिँ तपाईँले प्रुनिङ गरिसकेर जुन चाहिँ हाँगाहरू निस्किन्छ त्यो हाँगाहरू तपाईँले ठिक समयमा तपाईँले कटिङ राख्नुभयो भने चाहिँ कटिङ चाहिँ सर्छ। अब सकुलेन्ट तपाईँहरूको जब रेस्टिङमा जान्छ त्यति बेला अब सकुलेन्टको कटिङहरू लगायो भने त सबै मरिहाल्छ। सकुलेन्टको जब ग्रोथ कति बेला हुन्छ विन्टरमा, त्यति बेला चाहिँ अब तपाईँले सकुलेन्ट लाउनु पर्यो। हाम्रोतिर चिसो भएको कारणले गर्दाखेरि सकुलेन्टको ग्रोथ चाहिँ बर्खातिर पनि हुन्छ, त्यसै कारणले हामीले चाहिँ बर्खातिर पनि सकुलेन्टको कटिङहरू चाहिँ राखिदिन्छौँ। बाहिर पनि थपक थपक राखिदियो भने सकुलेन्टहरूमा जरा आइहाल्छ, ढुक्कै छ। अब माटो मिश्रण कस्तो चलाउनु पर्ने, कति पट चलाउनु पर्ने, कुन चाहिँ समयमा लाउनु पर्ने कटिङहरू, त्यो त मैले तपाईँलाई बताइदिएँ। अब कटिङको साइज पनि एकदमै जरुरी हुन्छ। अब साह्रै सानो कटिङ पनि लिनु भएन, साह्रै ठुलो कटिङ पनि लिनु भएन। अब यो यति बेला चाहिँ हामीले इजेलियाको कटिङहरू पनि धमाधम लगाइरहेको छौँ, कति सरिसक्यो, अस्ति जुनमा लगाएको, अहिले फेरि लाउँदैछौँ, अगस्ततिर पनि लाउँछौँ। र कटिङहरू राख्दाखेरि चाहिँ तपाईँले 5 देखि 5 इन्ची जस्तोको कटिङ चाहिँ ठिक्कै हुन्छ जुनै पनि प्लान्टको। अब कटिङहरूको जुन चाहिँ फेद हुन्छ त्यो फेद चाहिँ तपाईँले 45 डिग्रीको एङ्गलमा काटिदिनुहोस्, 45 डिग्रीको एङ्गलमा काटिदिनुहोस् र मुनिको पातहरू जति पनि हुन्छ त्यसलाई हटाइदिनुहोस्। जति तपाईँले गाड्नु चाहनुहुन्छ, जति कटिङको भाग माटोमा गाड्नु चाहनुहुन्छ त्यति भागबाट चाहिँ पातहरू हटाइदिनुहोस्। त्यो पातहरू चाहिँ अब माटो मुनि चाहिँ गाडिनु भएन। पातहरू माटो मुनि गाड्यो भने चाहिँ पात कालो हुन्छ र फङ्गस लाग्छ। र तपाईँले कटिङ गर्दाखेरि चाहिँ कमसेकम एउटा अथवा एउटा भन्दा बेसी आँखा चाहिँ माटो मुनि चाहिँ बसेको हुनु पर्यो। र कटिङहरू चाहिँ तपाईँले स्वास्थ्य लिनु पर्यो, किराहरू नलागेको लिनु पर्यो। अब यसरी तपाईँले अब यस बलुवा पर्लाइट, कोकोपिट मिलाएर तपाईँले माटो मिश्रण बनाउनु भयो, गमला पनि लिनुभयो, त्यसमा डिएपी पनि हालिदिनु भयो, माटो पनि खाँद्नुभयो मजाले। अब त्यसमा चाहिँ हामी यसरी जग्गा बनाइदिन्छौँ र कतिवटा कटिङ लाउनु हुँदैछ तपाईँले थपक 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 जग्गा बनाइदियो। र यदि माटो सुक्खा छ भने चाहिँ पहिला चाहिँ कटिङ लाउनु अगाडि चाहिँ माटो सुक्खा छ भने चाहिँ कटिङमा चाहिँ पानी हालिदिनुपर्छ मजाले। माटो मिश्रण कटिङमा होइन, माटो मिश्रणमा चाहिँ मजाले पानी हालिदिनुपर्छ र पानी हालेपछि त्यसलाई सुक्नु दियो, पानीलाई झर्नु दियो, त्यसपछि मात्रै कटिङहरू लाउनुपर्छ। तपाईँहरूसित रुटिङ हर्मोन छ भने चाहिँ प्रयोग गरेको चाहिँ एकदमै राम्रो, र छैन भने तपाईँहरूको एलोभेरा र तपाईँले बेसार अथवा हर्दीको पनि प्रयोग गर्नु सक्नुहुन्छ। सबभन्दा इफेक्टिभ र केमिकल होस् जेसुकै होस्, मान्छेले जेसुकै के के भन्छ, सबभन्दा इफेक्टिभ चाहिँ रुटिङ हर्मोन। तपाईँहरूसित रुटिङ हर्मोन छ भने चाहिँ एकदमै राम्रो। र कटिङहरू लाउनु अगाडि चाहिँ कटिङहरूलाई चाहिँ 1-1.5 घन्टाको निम्ति चाहिँ तपाईँले पानीमा भिजाइदिनुहोस्। कटिङको फेद चाहिँ ठक्कै पानीमा हालिदिनुहोस्। त्यसो गर्दाखेरि रुटिङ हर्मोन पनि राम्रो लाग्छ र त्यो कटिङहरूमा पनि के हुन्छ भन्दाखेरि त्यसले पानी चुस्छ र धेरै दिन माटोमा बस्नु पर्यो। अब त्यसको जरा पनि छैन, खाना बनिने जग्गा पनि छैन, अब त्यसले खाना पनि बनाउन सक्दैन। अब केमा निर्भर गर्छ यो कटिङहरू भन्दाखेरि चाहिँ अब तपाईँले 4 इन्ची 5 इन्चीको कटिङ जुन चाहिँ हुन्छ, जुन चाहिँ हाँगा हुन्छ, त्यो हाँगामा पनि न्युट्रिएन्ट्सहरू स्टोर भएको हुन्छ। त्यही न्युट्रिएन्ट्सले चाहिँ, त्यही खानाहरूले चाहिँ अब यसमा जराहरू आउनुपर्छ, तब मात्रै यसमा जराहरू आएपछि अब यो नयाँ प्लान्टमा तयार हुन्छ। त्यति बेला चाहिँ यसले खाना बनाउन सक्छ। पहिला चाहिँ यसमा पौलाहरू आउँछ, त्यसपछि चाहिँ यसमा जराहरू आउँछ, त्यसपछि चाहिँ यसले खाना बनाउन थाल्छ। त्यति बेलासम्म चाहिँ यसमा चाहिँ अब पानी खाना जे भने पनि अब यसको जति भाग छ, 4 इन्ची भाग 5 इन्ची भाग जति छ, त्यति भागमा चाहिँ जति पनि खानाहरू रहेको छ त्यही खाना चलाउने यसलाई चाहिँ बाध्य हुन्छ। त्यसै कारणले कटिङहरूलाई घरिघरि चलाइरहनु भएन। एकपल्ट कटिङ गाडिसकेपछि घरिघरि उखाल्दै हेर्नु भएन मेरो कटिङ सर्यो सरेन भनेर। अब त्यो कटिङहरूको तपाईँहरूले पट एक जग्गा राखिदिनु भयो, चाहे पानी आउने ठाउँ होस् चाहे त्यो सेडमा होस्। अब त्यहाँ एक दिन त्यहाँ राख्यो, फेरि निकालेर अर्को दिन अर्को जग्गा, फेरि निकालेर अर्को दिन अर्को जग्गा, त्यो पनि गर्नु भएन। कटिङहरूलाई तपाईँले जुन चाहिँ जग्गामा राखिदिनु भएको छ नसरिन्जेलसम्म त्यही जग्गामा राखिदिनुहोस्, टपक्क नचलाइकन बेच्नु। घरिघरि तपाईँले कटिङहरू चलाउँदा पनि त्यो हल्लिन्छ, डिस्टर्ब हुन्छ र त्यसमा हावा पसेर चाहिँ अब त्यो हावा पसेपछि फङ्गसहरू लागेर त्यो फेरि मर्छ। फेरि पानी पनि बेसी हाल्नु भएन तपाईँले कटिङहरूलाई। अब बर्खाको समयमा कटिङहरू लाउनु हुँदैछ भने तपाईँले बाहिरै छोडिदिँदा पनि कटिङहरू लाग्छ हाम्रो पहाडी इलाकामा चाहिँ। अब तपाईँहरू गर्मी इलाकामा हुनुहुन्छ भने चाहिँ अब कटिङहरू लगाएर चाहिँ तपाईँले सेडमा राखिदिनुहोस्, समय समयमा पानी दिँदै गर्नुहोस्, बेसी पानी नदिनुहोस्, एकदमै सुक्खा पनि नबनाइदिनुहोस्, अलिअलि चिसो चिसो चाहिँ राख्नुपर्छ यसलाई। अब यसको फेदमा पानी दिएको चाहिँ राम्रो, अब गमलाको फेदमा टक्कै पानी दिएको चाहिँ राम्रो। तपाईँले ट्रेहरू राखिदिनुहोस्, ट्रेको माथि चाहिँ कटिङको पटहरू राखिदिनुहोस् र पानी दिँदाखेरि चाहिँ ट्रेमा दिनुहोस्, ताकि यसले चाहिँ मुनिबाट चाहिँ पानी चुसोस्, माथिबाट नचुसेर चाहिँ मुनिबाट पानी चुसोस्। त्यसो गर्दाखेरि चाहिँ पत्ताहरूमा पानी पर्दैन र यसमा फङ्गस लाग्दैन। अब कटिङहरू सर्छ। अब कटिङहरू 15 दिनभित्र 10 दिनभित्र सर्छ भनेर युट्युबमा धेरै भिडियो छ, त्यस्तो भिडियो हेरेर चाहिँ त कटिङहरू नउखाल्नुहोस्। कटिङहरूलाई चाहिँ टाइम लाग्छ, 1 महिना 1.5 महिना, कोही कटिङ त म 2 महिनासम्म पनि त्यतिकै छोडिदिन्छु, 2.5 महिनासम्म पनि त्यतिकै छोडिदिन्छु। त्यसपछि चाहिँ 2 महिना 1.5 महिना छोडेपछि चाहिँ अब तपाईँहरूको कटिङहरू राम्रोसँगले सर्छ, सरेर चाहिँ यस किसिमले जराहरू आउँछ र कोही बेला त साइड साइडबाट नयाँ हाँगाहरू पनि आउँछ। र अब यसलाई चाहिँ तपाईँले उखालेर नयाँ पटमा सारेपछि चाहिँ अब यो कटिङहरू चाहिँ मर्ने कुरा आएन, यो नयाँ प्लान्टहरू चाहिँ मर्ने कुरा आएन। तर यो प्लान्टहरू सार्नुको निम्ति पनि अब तपाईँहरूले कत्रो पटमा सार्नुहुन्छ त्यो पनि निर्भर गर्छ। अब सकुलेन्ट छ, सकुलेन्टलाई 16 इन्चीको पटमा लाउनु भयो भने त भएन। अब सकुलेन्टलाई सानो सानो पट चाहिन्छ र यसलाई चाहिँ हामी सानै पटमा दिन्छौँ, यसरी सानै पटमा लाउँछौँ सकुलेन्ट चाहिँ, तपाईँहरूले हेर्नु सक्नु। सकुलेन्टलाई ठुल्ठुलो पट चाहिँदैन। अब यसलाई 12 इन्ची 16 इन्चीको पटमा दिनुभयो भने त यो सकुलेन्ट सर्भाइभ गर्दैन। त्यसै कारणले यसलाई सुरुमा चाहिँ हामी अलिक सानै पटमा लाउँछौँ। साह्रै ठुलो भयो भने चाहिँ यसको नयाँ नयाँ बेबीहरू आउनु थाल्यो भने चाहिँ नयाँ नयाँ यसमा बच्चा प्लान्टहरू आउनु थाल्यो चाहिँ यसलाई बादमा हामी रिपोर्टिङ गरिदिन्छौँ। र अब सकुलेन्टलाई कस्तो माटो मिश्रण चाहिन्छ त्यो अनुसारको माटो मिश्रण दिनु पर्यो। तपाईँले कटिङ लाउँदाखेरि जुन चाहिँ माटो मिश्रण तयार गर्नुभएको छ तपाईँले त्यसमा अलिकति कम्पोस्ट मिलाउनुहोस् 10 देखि 20% सम्म, त्यसमै तपाईँले सकुलेन्ट लाउँदा हुन्छ। सकुलेन्टलाई चाहिँ अब वेल ड्रेनिङ माटो मिश्रण चाहिन्छ जसमा कम्पोस्टको मात्रा चाहिँ बेसी नहोस् तर पानीहरू चाहिँ नबसोस्। अब सकुलेन्टलाई रोपिसकेपछि चाहिँ अब कस्तो ठाउँमा राख्नुहुन्छ, टन टन घाम पर्ने ठाउँमा राख्नुभयो भने त मर्छै मर्छ। सकुलेन्टलाई चाहिँ अब सेडमा राख्नुपर्छ जहाँ उज्यालो चाहिँ राम्रो छिरोस् तर त्यसलाई पानी चाहिँ बेसी नहोस् अनि घाम चाहिँ नपरोस्। तपाईँहरूले सकुलेन्टलाई चाहिँ इन्डोर राख्दा पनि हुन्छ र तपाईँहरूले यस्तै प्रकारले सकुलेन्टहरू धेरै तयार गरेर आफ्नो साथीभाइहरूलाई गिफ्ट गर्नु पनि सक्नुहुन्छ। हेर्नुहोस् कति सुन्दर देखिरहेको छ यो सकुलेन्ट।
गार्डनिङमा चाहिँ अब गार्डनिङ टिप्सहरू दिँदाखेरि चाहिँ अब फुल मात्रै मान्छेले रुझाइरहेको हुन्छ, जुन चाहिँ भिडियोमा चाहिँ फुल बेसी देखाएको हुन्छ त्यो भिडियो चाहिँ एकदम बेसी चलिरहेको हुन्छ। तर यस किसिमको टिप्स दिएको भिडियो चाहिँ तपाईँले स्किप गर्नुहुन्छ, हेर्नु हुँदैन। त्यसै कारणले अब थाहै हुँदैन कटिङ लाउँदाखेरि चाहिँ के गर्नु कसो गर्नु। सुरुमा अलिकति भिडियो हेर्नुहुन्छ, लास्टमा अलिकति भिडियो हुन्छ, बिचमा के के भयो भयो, अब कटिङ कत्रो लिनु, के लिनु, कस्तो माटो मिश्रण तयार गर्नु केही थाहै हुँदैन। त्यसै कारणले पनि अब तपाईँहरू जो जसले पनि गार्डनिङ सिक्नु हुँदैछ, भर्खर भर्खर गर्नुहुँदैछ, म पनि सिक्दैछु, हामी पनि एक्सपर्ट त भएको छैनौँ, हामी पनि सिकिरहेको छौँ। र तपाईँहरूले चाहिँ अब यसरी सुरुदेखिको अन्तसम्म नै हेर्नुपर्ने हुन्छ भिडियोहरू र त्यही हेरेर चाहिँ तपाईँहरूले आफूले कटिङ राख्ने ट्राई गर्नुपर्छ। नलाग्ने, नसर्ने, कुहिने त कुरै आउँदैन। अब यो जिरेनियम लगाइरहेको छ हामीले। अब जिरेनियमलाई चाहिँ 6 इन्चीको पटमा देख्छ सुरुमा, किनभने जिरेनियमको बोट ठुलो पनि हुन्छ, बादमा यसलाई रिपोर्टिङ पनि गरिदिन्छ। अब यसमा चाहिँ हामीले माटो मिश्रण पनि परिवर्तन गरिदिउँ। यो माटो मिश्रण अघि जुन चाहिँ हामीले सकुलेन्ट लाउनुको लागि प्रयोग गर्यौँ त्यही माटो मिश्रण चाहिँ प्रयोग गरेको छैनौँ। यसमा चाहिँ हामीले कम्पोस्टको मात्रा बेसी राखिदिएको छौँ। एक भाग कम्पोस्ट राखेको छौँ, एक भाग तपाईँहरूले त्यस्तै प्रकारले सडेको जङ्गली मल राखेको छौँ, एक भाग चाहिँ यसमा माटो राखेको छौँ। अहिले नै यसमा कुनै पनि फर्टिलाइजर दिँदैनौँ। र अब यस प्रकारले चाहिँ अब कटिङहरू सरिसकेपछि चाहिँ अब कटिङहरूलाई कत्रो पटमा लाउनुहुन्छ र कटिङहरूलाई कस्तो ठाउँमा राख्नुहुन्छ, कस्तो माटो मिश्रण दिनुहुन्छ, कसरी स्याहार गर्नुहुन्छ त्यसमाथि पनि निर्भर गर्छ, ताकि तपाईँहरूको भोलिको दिनमा चाहिँ त्यो प्लान्टमा चाहिँ ढक्कमक्क धेरै फुल फुल्यो। अब यो कटिङहरू पनि म अलग अलग मसिनो पटतिर रोपिदिन्छु र कटिङहरू सिधै तपाईँहरूले सानो सानो पटहरूतिर सार्दा पनि हुन्छ। यसरी हामीले सारेका छौँ, तपाईँहरूले देख्नु भइरहेको छ चाइनिज मनी प्लान्टको कटिङहरू सिधै सानो पटमा सारेको छौँ। यो सर्यो पनि एकदमै सरेर प्लान्ट रेडी भयो। अब यसलाई सिधै रिपोर्टिङ गर्दा पनि हुन्छ। त्यस्तै प्रकारले हामीले जेड प्लान्टहरू पनि धेरै सारेको छौँ, सिधै सानो सानो पटमा यसरी सारेको छौँ। त्यो कटिङहरू अलग अलग सिङ्गल पटमा पनि सार्दा हुन्छ। सानो सानो 2 इन्चीको पट ल्यायो, त्यही पटमा तपाईँले थपक थपक गाड्यो भने पनि कटिङहरू सर्छ। हेर्नु सबै यो कटिङहरू नयाँ सरेको कटिङहरू जति पनि छ बाहिरै छ, यसमा चाहिँ वर्षाको पानीले भेटिरहेको छ। अब कटिङहरू अत्तालेर टाइम नपुगी उखाल्यो भने चाहिँ यस्तो हुन्छ। यो पिलार्गोनियम रोपेको चाहिँ हामीले 15 दिन जस्तो भयो कटिङ सारेको चाहिँ। यसमा चाहिँ पातहरू पनि हरियो हुँदैछ र यसमा नयाँ पौला पनि देखिरहेको छ। त्यसै कारणले चाहिँ मैले उखालेर तपाईँहरूलाई देखाइरहेको छु। जरा हेर्नुहोस्, भर्खर मसिनो जरा एउटा दुइटा आइरहेको छ, तर नयाँ पौला चाहिएको छ। प्लान्टमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला पौला पलाउँछ, यसरी पातहरू पलाउँछ, त्यो पातहरूले चाहिँ खाना बनाउन थाल्छ र खाना बनिन थालेपछि चाहिँ अब त्यसको जराहरू आउनु थाल्छ र सिधै अब यसको नयाँ पौला आयो त भनेर उखाल्नु भयो भने चाहिँ त्यो कटिङहरू राम्रो सरेको हुँदैन र त्यो कटिङहरू अब तपाईँले उखालेर अर्को गमलामा लाउँदाखेरि चाहिँ त्यो नयाँ बिरुवामा परिणत भएको हुँदैन र मर्छ। र यो सबै कुराहरूको तपाईँले याद राख्नुभयो भने चाहिँ तपाईँहरूले कटिङ ठिक समयमा लाउनु भयो भने चाहिँ तपाईँहरूको कटिङ नसर्ने कुरै आउँदैन। र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरेर अवश्य बताइदिनु होला र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबले थाहा पाओस् कटिङहरू कसरी लाउनु भनेर। अहिले हामीले धेरै कटिङहरू लगाइरहेको छौँ, कति सरिसकेको छ, गोदावरी सरिसकेको छ, अब सार्नुपर्ने भइरहेको छ यसलाई उखालेर। त्यस्तै प्रकारले यहाँ पोइन्सेटिया पनि लगाएको छौँ। त्यस्तै प्रकारले हामीले यहाँ पेलरगोनियम, जिरेनियम आइबी, जिरेनियम पनि लगाएका छौँ र धेरै धेरै कटिङहरू लगाइरहेको छौँ। सर सबै आउने दिनहरूमा तपाईँहरूलाई कसरी लाउनु भनेर हामी देखाउनेछौँ। अस्ति त पेलरगोनियमको कटिङ कसरी राख्नु त्यसमाथि भिडियो आयो र अरूमाथि पनि भिडियो आउनेछ र त्यसको अपडेट पनि हामी दिनेछौँ। तपाईँहरूले पनि कटिङहरू लाउनु सुरु गर्नुहोस् र कुनै पनि प्रश्नहरू छ भने तपाईँहरूले कमेन्ट गरेर बताउनु सक्नुहुन्छ। र यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर त्यो बेलको आइकन पनि थिचिदिनुहोस्। भिडियो कि चाहिँ हेर्दै नहेर्नुहोस्, हेरेपछि चाहिँ यस किसिमको केयर टिप्स भिडियो चाहिँ सुरुदेखिको अन्तसम्म हेर्नुहोस्। लामो हुन्छ तर धेरै उपयोगी जानकारीहरू, अनुभवहरू हामीले यसमा सेयर गरेको हुन्छौँ र यस्तै जानकारीहरू लिएर फेरि भेटौँला। हेर्दै गर्नुहोस् हाम्रो फूलबारी। धेरै धेरै धन्यवाद।